फाइनली आजको नयाँ भ्लग चाहिँ सुरुवात भइसकेको छ। यहाँ यो बाइकको टुलकिट खस्यो र मैले चाहिँ हिजो मोटरसाइकललाई चाहिँ मजाले धोएको थिएँ र अस्ति भाइ चाहिँ त्यो दाङ गएको थियो कि, अनि दाङबाट फर्किँदा चाहिँ एकदम हिलो हिलो भएको थियो। अनि मैले चाहिँ हिजो मजाले घरमै बाइक वास गरेँ र अहिले चाहिँ बाइक टिलिक्कै टल्किएको छ र चेन लिभ गर्न बाँकी छ। म चाहिँ चेन लिभ गर्ने भनेर यो सामान ल्याएर यहाँ राखेको छु। चेन लिभ गर्छु र बाइक वास पनि भइसकेको छ। अब चेन लिभ गर्न लागेको, बाइक वास गरेको। अस्ति मैले भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ क्या। र बिहानको 8:45 भइसकेको छ र अहिले चाहिँ भाइ र म चाहिँ कपाल पनि एकदमै लामो भएको छ कि, कपाल पनि काट्ने प्लस अनि केही हल्का तरकारीहरू पनि किनेर लिएर आउनु छ। र आजको दिन के कस्तो हुन्छ मेरो अनि तपाईँहरूलाई म देखाउने छु। र यो टुल किटको कभर चाहिँ च्यात्तिएको थियो, अनि दिदीलाई चाहिँ मैले यो कभर सिलाउनु पठाएर बाइकमा राख्न सजिलो हुन्छ भनेर यो बलियो पनि यो राख्दैछु म। र यहाँ राखौँ टुल किट। यहाँ चाहिँ मैले यसरी यो राखिदिइसकेको छु टुल किट र यसलाई पनि यहाँ सफा गरिदिइसकेको छु। यो सिट हिजो धोएको हुनाले सिटबाट पानी छुइयो यहाँ। सिटलाई यहाँ लगाइदिउँ, लगाएछु। यहाँ चाहिँ पक्का भइसक्यो। अब फटाफट चेन लिभ गर्छु अनि जानुपर्छ। ल फाइनली अब यसलाई चाहिँ कोल्ड स्टार्ट गरौँ। मैले चाहिँ यहाँ चेन लिभ गरिसकेको छु। फेरि ब्याट्री डेड छ। फाइनली बाइक चाहिँ स्टार्ट भइसकेको छ। अस्ति पनि ब्याट्री डेड भएर स्टार्ट भएको थिएन। र यसको ब्याट्री चाहिँ चेन्ज गर्नुपर्ने मैले देखिरहेको छु। र यहाँ चाहिँ मैले मजाले चेन लिभ गरिदिइसकेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ गेट खोल्छु। अहिले चाहिँ जाने बेला भाइले चलाउने रे, पछि म आउँदाखेरि म चलाएर लिएर आउँछु। फाइनली आज हामी चाहिँ यहाँ श्रीनगरमा छौँ र यो चाहिँ ठुलो हल यो बनाउँदै थियो, लगभग यतिसम्म बनिसकेको रहेछ। अब यसलाई चाहिँ यहाँ हल हो अरे कि प्रोग्राम सेमिनारहरू गर्नलाई यताउता, जे होस् हल चाहिँ ठुलो नै छ। यहाँ चाहिँ हामी चिकन किन्न आएको थियौँ, यहाँ पसल चाहिँ बन्द गर्नुभएको रहेछ। हामीले चाहिँ फोन गरेर बोलाएको छौँ, एकछिनमा आउँदै हुनुहुन्छ। चिकन लगेर हामी जान्छौँ। र कपाल काट्नलाई हामी गएको, कपाल काट्नलाई पनि त्यहाँ खाना खान जानुभएको रहेछ। एकछिनमा हामी त्यहाँ पनि गएर कपाल काटेर घरतर्फ फर्किन्छौँ।
The following day.
Finally guys अहिले चाहिँ म घर आइसकेका छौँ हामी दुई भाइ। कपाल पनि काटियो, तपाईँ हेर्न सक्नुहुन्छ। अनि कपाल पनि काट्यो र चिकन पनि ल्याएर हामीले घरमा राखिसक्यौँ। र अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस गरेर यहाँ खानासाना खाएर यो बाहिरको भ्यू चाहिँ मैले हेर्दै थिएँ। यता यो भ्यू हेर्न सक्नुहुन्छ कस्तो आज घामला पनि लागेको छ, बादल पनि लागेको छ, कस्तो राम्रो देखिएको छ कि माथि आकाश वरपरको भ्यू। र यहाँ यो घर बन्दैछ यहाँ माथि, यो दोस्रो फ्ल्याट अस्ति थपेको, फेरि माथि घर थप्दै हुनुहुन्छ। र यहाँ मम्मीले चाहिँ चामल केलाउँदै हुनुहुन्छ यता। मैले बाइकलाई चाहिँ यहाँ तल शीतलमा राखेको छु। यो चाहिँ हाम्रो खेतको अर्ग्यानिक चामल हो, आफ्नै खेतमा उब्जिएको। त्यही भएर यहाँ यो मिलमा अस्ति पुऱ्याउनु भएको थियो र केलाउनु पर्छ कि नत्र भने त अब खान सकिन्न नि त घरको चामल। जे होस् राम्रो छ। मम्मी त्यो केलाएको हो, त्यो केलाइसक्यो हो त्यो भन्नाले त्यो रेडी भइसक्यो, अब खानालाई रेडी भएको चामलको हो त यो। के के छुट्याउने मम्मी, कनिका कि के के हुन्छ छुट्याउने यसमा?
यसमा ढाड ढुङ्गा भयो, अनि यसको भुस भयो।
ए।
छुट्याउने। अनि अब कनिका पनि अब।
कनिका यो खाए के हुन्छ र मम्मी? चामलै त हो आखिरी।
के हुन्न, यसमा अलि तल भाँडामा गरेर हुन्छ।
ए।
भात हुन्छ नि। यसो निकालेर छुट्टै
यहाँ यस्तो उयोहरू छुट्याउनु पर्दो रहेछ कि यहाँ सबै कुरा। ल गाइज, हामी चाहिँ यहाँ भाइहरूसँग यहाँ मजाले बसेर यहाँ एकछिन गफगाफ गर्दै थियौँ। म यता होस्टेलतिर आएको थिएँ र यताको भ्यू हेर्न सक्नुहुन्छ। नवीन, भ्लगमा छौ तिमी, ल गर। यिनी चाहिँ नाङ्गै छन्। अनि जे होस् केटा हो,
रमाइलो।
इक्जामको जे होस् तयारी छ तिमीहरूलाई?
अलिअलि भनौँ न पुरा तयारी।
अहिले सन्देशले आज भ्लग स्लग बनाउनु।
ए, मोबाइलै दिन न के हो।
जे होस्, अब धेरै दिनपछि भेट भएको थियो हाम्रो। अब इक्जाम पनि नजिक आउँदैछ नि त, त्यही भएर इक्जामको बारेमा छलफल र मिठो भेटघाट पनि भयो। अब एकछिनपछि चाहिँ म आएको लगभग 1 घन्टा जति भइसकेको छ। अनि एकछिनपछि हामी कुराकानी गरेर हामी फेरि पनि म घरतर्फ लाग्नेछु।
The next day.
Finally guys, आज चाहिँ डे 2 र दोस्रो दिन सुरुवात भइसकेको छ। र म चाहिँ हिजो भाइहरूसँग गएको थिएँ र त्यति बेला कुराकानी भयो। उनीहरूको अब इक्जाम आउँदैछ नि त, छिटै पढिरहेको रहेछन् र नयाँ विद्यार्थीहरू पनि होस्टेलमा आइसकेको रहेछन्। अनि सबैसँग एकछिन कुराकानी भयो, एकछिन रमाइलो पनि भयो। र क्यामेरामा अब खासै तिनीहरू अब त्यति अब भिडियोमा त्यति आउँदैनन् नि त, बानी परेका छैनन्, त्यही भएर अलिकति लाज मानेको थिएँ। क्यामेरा पछाडि चाहिँ एकदमै रमाइलो भएको थियो। र म पनि त्यसपछि म घर आइहालेँ अनि भिडियो एन्ड गरेको थिइनँ। भिडियो हजुरहरूले अहिलेसम्म हेरिदिनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो आइरहेछ र बाटो नजिक घर भएको हुनाले अब गाडी मोटर हिँडिरहन्छ नि त, त्यही भएर अलिकति नोइज आएको होला। र यहाँ मैले हिजो घर देखाउँदै थिएँ, त्यहाँ हिजो चाहिँ पिल्लरहरू भरेर अनि आज पिल्लर पनि खोलिसकेका छन् र अरू पिल्लरहरू पनि बनाउँदैछन्। जे होस् घर चाहिँ हाम्रो यता चाहिँ भटाभट बनि नै रहेछ। र यहाँ बादलको भ्यू, डाँडाकाँडा, आज एकदम आकाश पनि क्लियरै छ। र हजुरहरूले चाहिँ योभन्दा अघिल्लो भिडियो जुन माछा मारेको, हामी जुन शारदा खोलामा गएर माछा मारेको भिडियो हजुरहरूले एकदमै मन पराइदिनु भएको छ, रेस्पोन्स राम्रो आएको छ। अब फेरि पनि अब म फिसिङ गरेको भिडियो म लिएर आउने नै छु। र मैले पहिला चाहिँ यहाँ माछा खाने भनेर किनेको माछा चाहिँ यता घर बन्दाखेरि पानी तालेको थियो कि तल बरन्डामा, त्यहाँ चाहिँ एकछिन छोडेको थिएँ, एकछिन खेलाएको थिएँ मैले, एकछिन खेलेको थिएँ तिनीहरूसँग। अनि त्यो भिडियो चाहिँ मैले त्यत्तिकै राखेको थिएँ, त्यही पनि युट्युबमा हाल्छु भनेर हालेको। अहिलेसम्म चाहिँ 1.4K भन्दा धेरैले हेरिसक्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट दिँदै जानु होला। र अस्ति शारदा खोला गएको भिडियो पनि तपाईँहरूले धेरै नै मन पराइदिनु भएको छ। फेरि पनि हामी एकचोटि फिसिङ गरेको भिडियो म लिएर आउने नै छु। यसरी नै साथ सपोर्ट दिँदै जानु होला। फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइस। भाइले आज चाहिँ भर्खरै नास्ता दिएर अनि गयो र उसले चाहिँ लस्सी बनाएको छ र अनि भेज चाउमिन, यो सलाद अनि यो चिकनको चाहिँ 2 पिस रोस्ट जस्तो 2 पिस बनाएको रहेछ, आलु फ्राई र चिकन चिल्ली बनाएको रहेछ। मैले चाहिँ भिडियो एडिट गरिरहेको थिएँ, भाइले चाहिँ नास्ता लिएर आइदिइसक्यो र मैले उसलाई भनेको थिएँ कि आज चिकन चिल्ली खानुपर्छ भनेर। अनि उसले चाहिँ नास्ता जे होस् भनेको भन्दा पनि धेरै राम्रो बनाएछ, किनभने ऊ चाहिँ होटल म्यानेजमेन्ट पढेको हुनाले यो चाहिँ फाइदा छ, किनभने विभिन्न आइटमहरू उसले बनाएर खुवाउने गर्दछ। र मैले चाहिँ यही भिडियोलाई चाहिँ मैले एडिटिङ गर्दै थिएँ र भिडियो पनि 8 मिनट जति एडिटिङमा भइसकेको थियो र खासै लङ भिडियो भएको थिएन र यो कुरालाई पनि मैले लास्टमा जोड्न पाएँ, एकदमै खुसी लाग्यो। टेस्ट गरौँ कस्तो बनाएको छ चिकन चिल्ली भाइले। यो त ट्याक्कै रेस्टुरेन्टको भन्दा पनि मिठो बनाएको छ, दामी छ। ल हेर्नु न, बाहिर घाम पनि लागेको छ, पानी पनि मजाले परेको छ। हेर्नुहोस् त, सूर्य ठ्याक्कै यहीँ माथि छ र पानी मजाले झरेर परिरहेछ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। यसलाई चाहिँ घाम पानी पर्यो भन्छन्। र पहिला सानो सानोमा हामीले घाम पानी पऱ्यो भने चाहिँ स्यालको बिहे हुन्छ भन्ने हाम्रो त्यो त्यत्तिकै रमाइलोको लागि भनिन्थ्यो। अब हो होइन है, त्यो त थाहा भएन। घाम चाहिँ लागिरहेछ, पानी पनि परिरहेछ। र यहाँ चाहिँ एक जोडी ढुकुर मजाले बस्यो। यहाँनिर एउटा ढुकुर यहाँ छ अनि अर्को ढुकुर पनि ऊ यहाँनिर छ। यता जहिले यहाँ केही न केही चराचुरुङ्गीहरू बसिरहेको हुन्छन् आनन्दले यो हाम्रो यो बुगैनाको रुखमा।